नमस्कार, यो मेरो नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको भ्लग चाहिँ हाइकिङ सम्बन्धी हुनेछ, जुन चाहिँ हामी धनकुटा जिल्लाको त्रिवेणी घाटसम्म जानेछौँ, जुन चाहिँ अरुण, सुनकोशी र यताबाट तमर नदीको त्रिवेणी घाट हो, जुन तिनवटा नदी मिसिएको ठाउँलाई त्रिवेणी घाट भन्छ। त्यहाँसम्मको यात्रा हुनेछ। हामी अहिले कोशी पुल पुग्यौँ। अब यसबाट हामी बारा क्षेत्र हुँदै अगाडि बढ्दैछौँ।
खाइदिइहाल्ने हो क्या दाइ कहाँ? अब यो भाइ फोटो मात्रै खिच्ने होइन, दाइले उठायो भनेर देखायो यता है।
है लाग्यो झुलुङ्गे पुलतिर।
साथीहरू, अहिले हामी सुनसरीको बराह क्षेत्र मन्दिरदेखि कोका खोला तरेर त्यो झोलुङ्गे पुल पार गर्दै गरेको अवस्था हो। हामी चाहिँ तराबाट हिँडेको लगभग हामी 2-3 घन्टा भइसक्यो। हामी सपिङहरू पनि गऱ्यौँ। त्यसपछि अब चाहिँ हामी यहाँबाट चाहिँ हाइकिङ हाम्रो स्टार्ट हुँदैछ भनौँ न। अब हामी जाँदैछौँ। हामी सायदै हामीलाई 3 घन्टा जस्तो लाग्छ होला जस्तो लाग्छ मलाई। Let's see, हेरौँ कति समय लाग्छ। यहाँहरूलाई बाटोको दृश्यहरू देखाउँदै हामी जाने नै छौँ। हामीसँगै आजको हाइकिङमा हजुरहरूले पनि साथ दिनुपर्छ है। आउनुहोस् है त।
बाटो चाहिँ पहिला भोजपुरतिरबाट चतरासम्म आउने, र उताको तेल लिएर यता आउने, यताको नुन तेलहरू लिएर जाने बाटो हो पहिलाको, जुन बसको बाटो नहुँदाखेरिको हो।
नाइके हो नि त हाम्रो।
अब अहिले चाहिँ यसलाई हाइकिङको रूपमा हामीले लिएका छौँ यो बाटोलाई।
बिस्तारै बिस्तारै। लेदो आएको लेदो।
गुड। यस्तो छ है। माथि पुरै पहिरो छ, पहिरो।
यो दामी छ यार भ्यू त। बब्बाल छ है बब्बाल। वाउ दामी।
यहाँ चाहिँ अब हामी त्रिवेणी गइरहेको ठाउँमा चाहिँ तपाईँको अब जहाजबाट पनि जान सकिन्छ, पानी जहाजबाट पनि जान सकिन्छ।
के कुदाउ?
त्यो चाहिँ बेलुका पुग्ने बित्तिकै
त्रिवेणी।
यो दाइ यो।
आउनु नि त अगाडि। जानु जानु जानु। काट्नु। फर्केको फर्केर आएको। हिँड्नु हिँड्नु हिँड्नु।
उताबाट कुरो भएन कि भाइ?
मञ्जुश्रीको याद आयो?
दामी छ, दामी दामी दामी।
दुईटा कराई छँदैछ।
ठिक छ ठिक छ ठिक छ, यत्तिको बाटो त ठिक छ त। ऊ दिपक पहाड कस्तो दामी चढ्दै हो, पैसा जाने हो नि त। ऊ नदाई चढिसक्यो। ओ दाइ, ओ दाइ, त्यो त हुँदैन। विक्रम दाइ त्यो त हुँदैन है। खतरोका खेलाडी विक्रम दाइ, good good, come on come on, you can do it. Deepak Pahad हात देऊ, हात देऊ। ए लु, यसरी पो त।
होइन तपाईँ हिँडेको मान्छे होला नि त, कि कस्तो हामी जस्तो कहिलेकाहीँ त होइन होला नि त। म जस्तै होला हो। ए पहाडमा बस्ने यस्तो बेसी। हाम्रो उहाँ साथीहरूले त आँट गरेको छ नि, तपाईँ यतैको मान्छे मात्रै आँट गर्नुभयो त। यो ए केही हुँदैन, एकदम डह्रो समातेको हामी। त्यो लट्ठी चाहिँ उता फ्यालिदिनु नि, लट्ठी र छतरी चाहिँ उहाँ पारी फ्यालिदिनु नि,
उता केही छैन अब, उता अप्ठ्यारो छैन अब,
उहाँ पारी फ्याल्नु नि, उहाँ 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 अलिक चाहिन्छ भनेको।
त्यो पनि बोकिरहनु नि।
भगवान्ले गर्छ जाने है बिस्तारै। अझै अगाडि खुट्टा टेक्नु नि, उता खुट्टा टेक्नु नि, एउटा हात समात्यो भने
ओ समाइदिनु, हात समाइदिनु नि, त्यहाँनिर हात समाइदिनु नि।
त्यो हात होइन, अर्को हात समात्नु, अर्को हात चाहिँ समात्नु नि त यहाँ।
बस बस बस, यति भएपछि त अनि जानुहोस् जानुहोस् अब।
तपाईँले त यहाँनिर भिडियो गर्नुभयो हो।
यसो भिडियो गरिदिनु पऱ्यो नि। हाम्रो चामल जुगाड गर्छौँ हामी, चामल। ल ल भेना, ल ल भेना, you can you can you can. लु त, ए लड्नु त है।
झोला छोडिदिनु त, झोला छोड्नु न, झोला छोडिदिनु त। झोला अलिक भाइ त्यो झोलाले थन्काएर दाइको झोलाले
तपाईँले त यहाँनिर भिडियो गर्नुभयो हो।
यसो भिडियो गरिदिनु पऱ्यो नि। हाम्रो चामल जुगाड गर्छौँ हामी, चामल। ल ल भेना, ल ल भेना, you can you can you can. लु त, ए लड्नु त है।
झोला छोडिदिनु त, झोला छोड्नु न, झोला छोडिदिनु त।
आहा, ल है ल है ल है, हामी ल है ल है। यो अगाडि जहाँ त्यो हाम्रो मिनकुमार खवास दाइ। आमाहरू पनि हुन्छ त नि अनि।
हामीलाई पो त पहाड भएको
आमाहरू हुन्छ, बुवाहरू हुनुहुन्छ, त्यस्तो बाटो कसरी जानुहुन्छ होला भन्ने भयो क्या। हजुर अँ यो भोजपुर टेम्की हामी पछि यही बाटो जाउँ भाइ, हिँड्दै हिँड्दै बरु यार। हँ, त्यो त लाग्दैन होला भेना यार।
तपाईँ त्रिवेणीसम्म पानी जहाजको माध्यमबाट पनि जान सक्नुहुन्छ, जुन चाहिँ चतरा पुलबाट तपाईँलाई लान्छ। 700 रुपियाँ, मेबी 700 रुपियाँमा तपाईँलाई त्रिवेणी पुर्याउँछ र बेलुकाखेरि फर्काएर पनि तपाईँलाई फेरि चतरा पुलसम्मै ल्याउने व्यवस्था गर्छ। तर धेरै ढिलो भयो भने चाहिँ त्यो सुविधा उपलब्ध हुँदैन। तर तपाईँहरू त्यहाँ हुनुहुन्छ र उसलाई कन्ट्याक्ट गर्यो भने पक्कै पनि ल्याइदिन्छ।
यहाँ चाहिँ मान्छे अझै पनि बस्दा रहेछ नि, के छैन मान्छे छैन नि। लट्ठी खोजेको भाटा चाहिँ बोक्नु दामी हुन्छ मलाई। दामी गाउँ आएको थियो यार। कुखुरा यहाँ रहेछ पाट, कुखुरा यहाँ रहेछ त पाट यार। यो हाम्रो पानी किन्दै हुनुहुन्छ विक्रम दाई, दिपक पाट। ए पानी भर, पानी भर, पानी भर त, पानी भर, पानी भर। यो गाउँ राम्रो गाउँ छ नि, दामी गाउँ रहेछ यहाँनिर। हजुर केटाकेटी के गर्छ यहाँ? हेलो।
पुरानो नि यो। यो 1940को झुलुङ्गे पुल रहेछ यो होइन। कहीँ डेट त लेखेको पनि छ यहाँनिर, डेट लेखेको हुँदैन रहेछ नि।
अहिले चाहिँ हामी सुनसरी जिल्लाबाट यो झोलुङ्गे पुल पार हुँदै यो चाहिँ तम्मर खोलामा बनेको झोलुङ्गे पुल हो। अब हामी धनकुटा जिल्ला प्रवेश गर्दैछौँ। यसको अब केही समयपछि नै हामी आफ्नो डेस्टिनेसन भनौँ न त्यहाँ पुग्नेछौँ।
पुल एकदम जीर्ण अवस्थाको पुल छ यो, एकदम जीर्ण। हाम्रो यात्रा कन्टिन्यू छ। हामी अहिले यहाँ पनि रहेछ, के रहेछ फेरि यहाँ तल जाने बाटो रहेछ। स्टेप्स। ए साथीहरू ससुराली हिँडेको क्या हो पनि पुरै सामान बोकेर हिँडिरहेछन् साथीहरूको ससुराली पारतिर छ क्या हो। यो रिसोर्टमा चाहिँ हाम्रो दाइहरू बसेर कोक सोक खाँदै हुनुहुन्छ। केटाहरूले सब हामीले
होइन, कसै मैले भनेको हजुर केही थाहा नभएर मेरो माथि
केही थाहा थिएन नि त। न त हामीलाई यो गरौँ बोकेर आउने रहर कहाँ थियो दिदी। यो हामी त्रिवेणी रिसोर्टमा आएको छौँ। यहाँ दाइ पुरै डटफोड गर्दै हुनुहुन्छ।
त्यहाँनिर खन्ती ल्याऊ भाइहरू यसोले अलिक फटाफट गरेर
यस्तो छ। कृपया सामानहरू सबै यहीँ पाउँदो रहेछ, केही बोकेर केही नआउनु होला। सामानहरू सबै यहीँ पाउँदो रहेछ, सामानहरू सबै यहीँ पाउँदो रहेछ है, केही नबोक्नु होला।
यहाँ हाम्रो त्यो साउन्डजीले पनि भिडियो खिचिदिनु नि। त्यही भन्नु
क्विक सेटअप हुँदैछ हाम्रो यो टेन्टको।
ए त्यो काठ
क्विक सेटअप यहाँ भेनाले गर्दै हुनुहुन्छ।
एकछिन भाइ मासु सासु उसिन्ने सबैले एक एकवटा डिपार्टमेन्ट दामी दामी सम्हालेर
त्यसमा हाम्रो दिपक पाट दाई, सुरुमा चाहिँ कुखुरा मासु है।
फाल्टै फाल्टै उसमा गरौँ न, यो उसिन्नुपर्छ नि त भाइ। प्रोग्राम हो जुत्तालाई
फाइनल्ली जुत्ताले पनि आए पार गऱ्यो त्रिवेणीको। हान्यो, राम्रो हान्यो, राम्रो छ जुत्ता होइन, एकदम लचक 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 छ कुद्दाखेरि।
आउँदो रहेछ त। घाम अब उता गइसक्यो नि भाइ, हिँडिसक्यो नि। यहाँ अघि 12 बजी आयो, उता गइसक्यो घाम। यो योसँग यो खनेको भाइ आँप लिन पठाएको छु मैले, ठुल्ठी आँप लिन गइसक्नु पऱ्यो।
यहाँ हाम्रो दिपक पाटले
अब टमाटरको अचार बनाउँछु।
अनि ठुल्दी त राम्रै सर्भिस दिँदैछ हामीलाई यार।
राई हो भाइ, अब तिमीलाई थाहा होला किशोर भाइ भयो।
यहाँ फेरि हाम्रो दाइ फेरि मजाले आनन्द लिइरहनु भएको छ,
राईहरू कति अब सहयोगी हुन्छन् भन्ने कुरो।
ओहो किशोर भाइ, के छ?
आनन्द राम्रो लिइरहनु भएको छ दाइले।
हामी अहिले यो डाँडा काँडामा एकदम विश्राम गरेको छौँ। अहिले हामी पावर म्याप लिँदैछु म।
होइन, सबै प्याज टमाटर अदुवा लसुन सबै पाइँदो रहेछ। हामीले सब कराइधरि बोकेर यहाँ दिदीकोमा सब रहेछ। तर ठिकै छ, अर्को चोटलाई जानकारी भयो होइन त। अँ यतै गएर खाने भाइ त्यहाँ हिलो नगर, अलिक कुरा गर। मै पार्टी
शेष
हुन्छ त भयो। बिग्रिन हालिहाल्छ। ए भुवा कडी बाटोमा फुल भनेर खाइँदैन, भात खान सकिँदैन दाइ।
छ है, दामी छ यहाँनिर। टक्क दाइहरू खाँदै हुनुहुन्छ, भिडियो खिच्दैछु।
कलेज होइन सर,
विक्रम दाइले मासु खानु के अरे कुखुरा खानुभयो क्या, कलेजो पनि भन्दै हुन्छ त यार। दाइले त केही नसोच्नु हुनुभयो,
उसरी काट नि ड्याप्पी खानु पर्यो क्या।
दाइले केही नसोच्नु हुनुभयो त अहिले।
नत्र यो कुखुरा लोकल कुखुरा,
दाइले केही नसोच्नु हुनुभयो क्या, हाम्रो पनि खाइदिनु भयो लोकल कुखुरा। यो चाहिँ
लोकल कुखुरा।
यो चाहिँ कुखुराको पार्ट चाहिँ कुखुरामा झरिसकेको छ होइन। अब यस्तै छ।
पातला भनेको भरे व्यस्त हुँदैन अहिले। बोकेर
हामी अहिले चाहिँ अरुण खोला होइन विक्रम भाइ? अरुण खोलाको सङ्गममा जान लागेको अवस्था। के भएर यस्तो भयो?
यो
कि यो खोलाले त बिगारेको होइन नि? यो त माथि
पानीले नै हो।
त्यत्रो माथि पानी आयो होला त।
अनि दाइ अब त्यहाँ नदेखाएर
हुन त उ त्यहाँसम्म आएको छ
यो नियन्त्रणमा छैन, यो कसैले कसैलाई खबर गरेको छैन होइन।
होइन?
उदयपुर जिल्लाबाट अब हामी त्रिवेणीतिर जाँदैछौँ उता।
त्रिवेणीतिर, जिल्ला धनकुटा। ओके ओके, अब हामी धनकुटा जिल्ला जाँदैछौँ।
हेलो साथीहरू,
अब यो चाहिँ खोला अरुण खोला हो, जुन चाहिँ लेगुवा हुँदै आएको।
सूर्यपट्टि पनि देखाइदिनु सरकार हेर्नु त
अब यो चाहिँ यो कुन हो? यो सुनकोशी,
यो सुनकोशी टक्कै
यो सुनकोशी, यो अरुण। अब स्थानीयको कुरा अनुसार चाहिँ यो पुल चाहिँ पानीले बिगारेको अरे, पोहोर सालको पानीले। अब यो अरुण र सुनकोशी मिसिएर आएको पानीले यो पुललाई बिगारेको भनेपछि कति ठुलो पानी आएछ त, यत्रो अग्लो ठाउँको पुललाई पनि बिगार गर्यो। यो त मेरो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा पर्यो। हेर्न सक्नुहुन्छ, साह्रै सुन्दर दृश्य। बिचमा एउटा डाँडो छ, एकतिरबाट अरुण, एकतिरबाट सुनकोशी। हामी अहिले अरुण र सुनकोशीको दोभानमा छौँ। यताबाट आएको यो अरुण खोला, यो सुनकोशी, अब यो दुईटा मिसिएर अब गएर तम्मर, अलिकति तल गएर तम्मरसँग मिसिन्छ, त्यसपछि पूर्ण सप्तकोशी हुन्छ। एउटा कुरा मलाई अघि हामीले त्यहाँको स्थानीय मान्छेसँग सोधेको कुरा, यो पुलको टुप्पोसम्म पुलमा क्षति हुने गरी पोहोर साल बाढी आएको थियो अरे यो खोला। यो चाहिँ मलाई एकदमै अचम्म लागेको कुरा हो। हेर्नु त, यत्रो माथिसम्म पानी जानु भनेको त मलाई चाहिँ अचम्म लाग्यो। साथीहरू, यो धनकुटा जिल्लाको त्रिवेणी घाट, जुन चाहिँ सुनकोशी, अरुण र तमरको सङ्गम स्थल पनि हो। यो एक त तपाईँ सुनसरी जिल्लाबाट बारा क्षेत्र हुँदै 8-9 किलोमिटरको हाइकिङ गरेर आइपुग्न सक्नुहुन्छ, नभए ऱ्याफ्टिङ मार्फत पनि आउन सक्नुहुन्छ, नभए बस बाटो पनि छ, त्यताबाट पनि आउन सक्नुहुन्छ। तर बस बाटो चाहिँ एकदमै गाह्रो छ, मूलघाटबाट आउँछ। तर जसरी आए पनि तपाईँ यहाँसम्म आउनुहुन म अनुरोध गर्दछु, किनभने अति नै राम्रो ठाउँ, अति नै रमणीय ठाउँ छ। र अब हाइकिङ मन पराउनेहरूको लागि त अति नै राम्रो भयो यो। तर बाटो 2-3 ठाउँ चाहिँ अलिकति बिग्रेको छ, नभए त एकदमै राम्रो, हाइकिङको लागि चाहिँ अति नै राम्रो हो। साथीहरू, अब हाइकिङ जाने, डुल्ने, घुम्ने भनेको चाहिँ अब हातखुट्टा चलुन्जेल हो, हातखुट्टा लागुन्जेल गर्ने हो। सक्दिनँ, म हिँड्न सक्दिनँ, कुद्न सक्दिनँ भनेर बस्नुभयो भने कहिले पनि सक्नुहुन्न।
आउनुहोस्, कोसिस गर्नुहोस्, आज अलिकति भोलि अलिकति गर्दै हिँड्नुहोस्, स्वास्थ्य रहनुहोस्। स्वास्थ्यको लागि भए पनि तपाईँहरूले हिँड्नुपर्छ। अब यहाँ हाम्रो साथीहरू पनि कतिजना सक्ने हुनुहुन्न, तैपनि आउनु भएको छ, सक्नुभयो। हामी त यसरी नै हिँड्छौँ। अब हाम्रो लागि चाहिँ स्वास्थ्यभन्दा ठुलो कुरा पैसा सम्पत्ति होइन। हामी 6 दिन राम्रोसँग काम गर्छौँ आफ्नो, अनि एक दिन चाहिँ हामी हिँड्न डुल्न, खान, हाइकिङ गर्छौँ, रनिङमा जान्छौँ, साइक्लिङ गर्छौँ। स्वास्थ्यलाई हामी बढी ध्यान दिन्छौँ। त्यसले गर्दा तपाईँहरू पनि स्वास्थ्यको लागि विचार गर्नुहोस्, स्वस्थ रहनुहोस्। हातखुट्टा हुन्जेलै हो गर्ने भनेको चाहिँ। ल साथीहरू, आफ्नो लागि र आफ्नाको लागि बाँच्नुपर्छ हामीले, र तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ भन्ने आश गरेको छु। अहिलेसम्मको भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर मलाई बताइदिनु होला। अहिले अब हामीले यहाँसम्मको यात्रामा जे जति दुःख सुख झेल्यौँ त्यो सबै कुरा बिर्सेर यहाँबाट अब हामी फर्किँदैछौँ। यहाँहरूको दिन, हप्ता, महिना, वर्षहरू सुखमय बितुन्, स्वास्थ्यसँग बितोस्, स्वस्थ रहनुहोला भन्दै मेरो भ्लग यहीँ टुङ्ग्याउँछु। धन्यवाद।